म गरेर देखाइदिएँ, म गर्छु है त एकचोटि। ल यस्तो भएन, यस्तो भएन, यस्तो भएन, यति गर्ने क्या, यति मात्रै गर्ने, अनि यसरी पड्काउने, यसरी हान्ने क्या यसरी।
के सिकाइदियो
दसैँको महानवमीको दिन गाडी पूजा गर्दै दसैँको
पानीले भिज्यो,
महानवमीको दिनमा गाडी पूजा।
पानी भिज्छ।
ठिक छ, छैन मैले साथ राख्छु।
नरिवल चाहिँ कता फुटाउनु
नरिवल नरिवल त यहाँ फुटाए नि भइहाल्यो नि।
ए भुइँमा फुटाउँदा हुन्छ नि है।
हुन्छ हुन्छ, फुटाउने नै भुइँमा हो नि। हो, घन्टी बजाउने चाहिँ आरुषी श्रेष्ठ, पूजा गर्ने शिवानी श्रेष्ठ।
बुवा ऊ खोला
खोला
घन्टी बजाउँदै हिँड्यो
अब झरना
घन्टी बजाउने सँगसँगै दिदी सँगसँगै पछाडि पछाडि हिँड, पछाडि पछाडि हिँड दिदी सँगसँगै जाउ जाउ न।
पनि बन्छ अहिले।
ओइ खोइ तिमी गएन त दिदीसँग?
म फुटाउनु तयार गर्छु, सकेन भने दाइलाई
नरिवल फोडेर महाअष्टमीको दिनमा दसैँ पूजा हुँदै।
त्यो पहिला भगवान्लाई चढाउनु अनि कचौरामा थाप्नु।
हो,
यो ल्याउनु
एकैचोटि ढ्याप्प पार्नु।
एकचोटि
बाबा ए यसको त पानी पनि छ कि छैन?
बाहिरको मात्रै फुट्यो,
छ खोल
यसको त पानी पनि छ कि छैन? अब
पानी किन छैन?
पानी छ।
छ।
झन् दामी त।
ऐ भयो त, लु भयो, लु बोर्को थाप, बोर्को थाप।
चढाउन चढाउ आउनु लिएर घाउनु चढाउनु चढाउनु। त्यसैमा खानु मिल्छ यो त रातो
हेर न, कस्तो रातो टिकै लागेको।
केही छैन, केही छैन, रातो भयो भने खानुहुन्छ त्यो।
त्यही खाँदा भइगयो नि त। अर्को अर्को तपाईँको भयो जाने।
गाडी पूजा गर्दाखेरि फुटाएको नरिवल प्रसादीको रूपमा। 2082 सालको बडा दसैँको महाअष्टमीमा आज हामीहरू चाहिँ दसैँ मनाउनको लागि यहाँ तयार पारिएका परिकारहरू यहाँ यस प्रकार रहेका छन्। यो चाहिँ मटन ग्रेभी, ड्रिङ्क्सहरू यहाँ यस्तो छ यस प्रकार। अब नाम के भनिरहनु पर्यो र यो
यो पातमा खाने
ड्रिङ्क्सको परिकार हो। चिकन छोइला, यो आलु, काँक्रो, गाजर इत्यादिको अचार, यो चाहिँ आलु साँधेको, आलु प्याज साँधेको, यो चाहिँ सलाद भइगयो काँक्रो गाजर लगायत।
अचार, काँक्रा गाजरको अचार, आलु प्याज साँधेको सलाद, यो भटमास,
यो भटमास साँधेको, यो नेवारी स्टाइलको छ सबै। यो लोकल कुखुराको अन्डालाई उसिनेर फ्राई गरेको, आलु तामाको झोल ग्रेभी, मासको दालको बाडा बनाएको यो हट न यो मटन ग्रेभी है।
अन्डा, आलु तामा, बारा, मासको दालको बारा कतिचोटि गर्नु पर्यो।
यो नरिवल गाडी पूजा गर्दाखेरिको नरिवल हो यो प्रसादीको रूपमा हैन। अब यतातिर चाहिँ यो हाम्रो चाहिँ ड्रिङ्क्सहरू हो, ड्रिङ्क्सहरू।
Happy Vijayadashami 2082, enjoy.
सम्पूर्ण नेपाली तथा मेरा दाजुभाइ तथा दिदीबहिनी र मेरा सम्पूर्ण इष्टमित्रहरूलाई यही 2082 सालको महान चाड, नेपालीको महान चाड दसैँ र शुभ दीपावलीको मङ्गलमय शुभकामनाका साथ हामी आज यहाँ उपस्थित भएका छौँ। एउटा सानो रमाइलो गर्ने कार्यक्रम रहेको छ र हामी सबै आफ्नो परिवार इष्टमित्रको पर्खाइमा र हाम्रो सानो एउटा मनोरञ्जनात्मक कार्यक्रम भोज र हाम्रो मम्मी बुवाको तर्फबाट र शिवानी बहिनी र ज्वाइँको तर्फबाट नेवारी खाजा नेवारी पकवानको सम्पूर्ण व्यवस्था भएको छ र त्यही भएर हामी यहाँ उपस्थित भएका छौँ र सम्पूर्णहरूलाई अझ पनि दसैँको र शुभ दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र सम्पूर्ण श्रेष्ठ परिवार धन्यवाद।
दसैँको शुभकामना।
नमस्ते सबैलाई। नेपालीहरूको महान चाड 2082 सालको सम्पूर्ण देश विदेशमा हुनुभएको बुबा मम्मी दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ह्याप्पी दसैँ। आज चाहिँ हामी नेपालमा हुनुभएको फ्यामिलीलाई नै मिस गरिराखेको छौँ। मेबी नेक्स्ट इयर चाहिँ सँगै दसैँ मनाउँला। हस्, thank you.
Happy Dashain सबैजनालाई।
आज हामी 2082 सालको दसैँको बेलामा हामी विदेशमै आइपुगेछौँ। सधैँ नेपालमै हुन्थ्यौँ। छोरा बुहारी, यहाँ हाम्रो आशिष बाबुहरू, बिमा नानीहरू, यहाँ बच्चाहरू सबै हामी एक ठाउँमा बसेर आज यसो महानवमीको नवरात्रिको पूजा सकिसक्यो। अब हामी त खानको लागि चाहिँ जम्मा भएको छौँ र सम्पूर्ण सबैजना स्वस्थ निरोगी हुन् र भएर हामी बसौँ।
Happy Dashain to everyone.
Happy Dashain for everyone.
ल विजयादशमीको मङ्गलमय शुभकामना to everyone. Happy Dashain.
Namaste everyone. Happy Dashain सबैजनालाई।
नेपालमा राम्रोसँग दसैँ मनाउनु होला।
Happy Dashain.
Happy Dashain सबैजनालाई।
ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ।
अब एकैचोटि आउने सबैजना।
Happy Dashain. Happy Dashain. Happy Dashain.
हामी सबैले नेपाललाई मिस गरिरहेछौँ। बाँसको पिङ खेलेकोमा निधारभरि लाउने टिका। ल ह्याप्पी दसैँ सबैजनालाई।
यसपालिको बडा दसैँको उपलक्ष्यमा सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दछु। देश विदेशमा रहनुहुने सबैजनालाई संजोगवश हामी यसपालि चाहिँ विदेशमा आइपुगेका छौँ। तिहारसम्म चाहिँ हामी घर पुग्छौँ।
के होला भन्ठाने।
डिलर
खसीको भुटन।
खाँदैन तिनीहरूलाई नदिनु।
आरुषिले त बिहान कति खायो त?
भुटन खाँदिन अहिले।
खाइहाल्छ नि, खाने बानी पो बसाउनुपर्छ होइन?
मासु भनेर कति खायो?
आरुषि मोटाएको रहेछ है।
ल अब रेडी।
त्यो सुवन पोखरेलको गीत बजाउन।
Oh wow.
पक मगाउँथेँ। कसरी पुगेन दुइटा है? छैन, चम्चै दिन पाएन मैले।
केटा मान्छे एउटा साइडमा बस्नु भयो ल, अनि हामीलाई उठिरहनु पर्छ।
हे भगवान्, यहाँ
कतिवटा ग्लास थियो नि?
झ्याल खोल्दै शिवानी अलिकति। होइन त्यो त नलगा, होइन त्यो खोल्दै अलिअलि। हामी केटाहरू यता बस्छौँ।
यहीँ सुत्ने हो क्या आज?
बडा दसैँ 2082 सालमा दसैँ मनाउँदै हामीहरू।
यो भन्दा धेरै स्ट्रङ।
मनिषलाई खसीको मासु चाहिँ राखिदिन्छु।
म
मेरो पनि भिडियो आयो यहाँ। भयो भयो, ल गुड गुड जब।
मैले भनेको अङ्कल पनि यहाँ सँगै हामी रमाइलो गर्नु। क्यामेरा त्यहाँ छ।
भयो।
एसटीम्यानको हेर्नु भएको छैन? एसटीम्यान बम्दाई त्यसको सबै इन्डियाबाट भ्युज आइरहेको छ नेपालमा।
मैले मिलाउने मात्रै, यसमा केही छैन, टेन्सन नलिउ न।
अनि त्यो बिट क्या, म्युजिकको बिटले हान्ने हो क्या। खोइ खोइ ओ एसटीम्यान आउँछ, सुकिन एकचोटि एसटीम्यान बम्बे आउँछ। एसटीम्यान
आस्था र हरिमा यहाँ
चुप लागेर बस्यो नि
एसटीम्यान यसो त्यसको बिट हेर न, इन्डियाको नेपाली
यो गाना यहाँ म्युजिक मात्रै हाल्ने हो त्यहाँ, यो हाम्रो भोइसहरू नहाल्ने हामी गर्दैनौँ त्यस्तो।
होइन, गीत म त दाइलाई भन्नु खोजेको। इन्डियाको दुईटैतिर नेपालमा दुई साइडको भ्युज आयो भने त भ्युजले कमाउने।
टेन्सन नलिउ न। आस्था र हरिमा यहाँ गाना यहाँ म्युजिक मात्रै हाल्ने हो त्यहाँ, यो हाम्रो भोइसहरू नहाल्ने हामी गर्दैनौँ।
आर्जन आर्जन, ल ल ल, नाच न नाच न, ल ल ल ल, आर्जन आर्जन, ल, सैया रे सैया रे, ल ल ल ल, नाच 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 नाच।
खोइ जाने।
मैले खाएकै छैन।
अब तास खेल्न मजा आउँछ।